मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि।
आज त जमरा पहिलो वर्ष।
लागिरहेछ त नि। ओ सिलाया हो।
थाहा छ अब कति खाने? 50 ल तिर्यो।
हाम्रो अब दसैँको प्रिपरेसन।
आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, नेपालीहरूको महान पर्व बडा दशैं विजयादशमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना। ल धन्यवाद।
धन्यवाद, दसैँको शुभकामना सबैजनालाई।
धन्यवाद। कस्तो आयो?
सबैजनालाई ह्याप्पी दसैँ।
राम्रो ल। अब टिका,
ह्याप्पी दसैँ।
टीकाको समय सायद कति बेला रहेको छ र कता फर्किएर टीका लगाउने, त्यसै गरी लगाइदिने
ह्याप्पी दसैँ।
दसैँको हाम्रो लगभग सबै रेडी भइसक्यो।
बित्तिकै कता फर्किने, के उपाय भएबाट छुँदा र बडा
आज टिकाको दिन
अब टिकाको दिन, अब एकछिन टिकाको साइड कुर्दैछौँ।
मानिसबाट आशीर्वाद कसरी लिने, देवी विसर्जन कसरी गर्ने,
रेडी
हाम्रो
फुलपाती के गर्ने, त्यसै गरी नेपाल तथा विदेशमा रहने
भइसक्यौँ हामी। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई।
व्यक्तित्वहरूले टीका कति बेला लगाउने, यी विविध।
ओम नमो मार्कण्डेय मार्कण्डेय वाचाम यदक्रम परम लोके सर्वस्यं न कस्य चिताय तस्मै
उहाँले यहाँ पूजा गरिरहनु भयो, म चाहिँ अब तल नै पूजा गर्दै हुनुहुन्छ, तल जान्छु। यहाँबाट कोट सोट लगाएर रेडी भइसकेको छु। म चाहिँ तल ढोकामा पूजा गर्दै हुनुहुन्छ। फोटो खिच्नलाई तल मेरो माग आएको भएर तल जाँदैछु टिका लाउनलाई। सबैजना थोरै थोरै अलि धेरै अग्लो नभएको भएर मैले टिका लाउनलाई।
दुर्गा माताको प्रसाद लगाइकन निरोगी हुने है। निरोगी मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि नमस्ते। दुर्गा माताको प्रसाद लगाइकन मनले आँट्दा कुरा पुरो होस्, निरोगी हुने।
हामी चाहिँ अब टिका लगाएर अब एयरपोर्ट जाँदैछौँ चितवन जानको लागि भनेर। हामी बाटोमै छौँ अहिले। दाइले पुर्याइदिँदै हुनुहुन्छ हामीलाई।
हामी चाहिँ अब फाइनली एयरपोर्ट आइपुगिसकेको छौँ। हाम्रो 1:30 बजे हो फ्लाइट टाइम चाहिँ, अनि अब जान्छौँ। हाम्रो गेट नम्बर यही नै हो यहाँबाट।
हामी अब चितवन जानको लागि पुरै सेट भएर बसिरहेको छौँ, फ्लाइटको वेट गर्दै। है
फ्लाइटलाई टाइम गर्छु। अब 10-15 मिनट जस्तो बाँकी छ। यहाँ चाहिँ आज दसैँ भएको भएर यो
एकदम बिजी छ।
एकदम बिजी छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ लगाएर सबैजना रेडी भएर बसिरहनु भएको छ। यहाँ चाहिँ दसैँको टिका लगाउनलाई।
हाम्रो फ्लाइट चाहिँ टेकअफ भइसक्यो र अहिले चाहिँ अब हामी चितवन जाँदैछौँ। राम्रोसँग सर्ट खोजेको थिइनँ होला, त्यही पनि अब हामी दुईजनाको बिहा भइसकेपछि फर्स्ट टाइम हो नेपालमा दसैँ। अब त मनाइ नै रहेको थियौँ, तर यहाँ चाहिँ अब फर्स्ट टाइम भयो। घरमा टिका लगाइसक्यौँ र अहिले चाहिँ अब चितवन जाँदैछौँ। अनि सबैजनाको हातबाट टिका लगाउँछौँ।
टिका लाउन जाँदैछौँ। Very excited.
हामी चाहिँ ल्यान्ड भयौँ। हामी चाहिँ
चराले गर्दाखेरि ल्यान्डिङ 10-15 मिनट ढिलो भयो।
है, अब जेस हामी जाँदैछौँ अब।
लगेज पिकअप गरेर।
जय नमस्कार।
ल
ह्याप्पी दसैँ।
है है गरे त म त कसले बच्चा लिएर आयो होला के सानो सानो बच्चा ऊ
ल welcome welcome.
ल यो मम्मीहरूले पठाइदिइसकेको कोसेली।
नमस्कार नमस्कार नमस्कार।
कसरी लिएर आयो।
ल के छ त, ह्याप्पी दसैँ।
ह्याप्पी त खै उ गर न।
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
ल मम्मी पनि, ल मम्मी पनि ह्याप्पी दसैँ। ल
ल ल ल ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल कति माया गरेर म स्वागत गर्नु बसेको।
ल सबैजनालाई ह्याप्पी दसैँ, नमस्कार।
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 ढिलो भयो अलिकति एकछिन।
थोरै ढिलो भयो नि, 1:30 बजी निस्क्यो नि।
ज्वाइँलाई मात्र अनि खै त मलाई।
ल तिमीलाई लिएर आउँछ है त।
ए ल फेरि मलाई नै आयो।
ए त्यसो हो। ल
ल धन्यवाद।
बहिनी त भान्सै गरेर खाली भनेर नि। फेरि लुगाको कन्ट्रास्ट नै कति मिलाएको जाने हो।
हो राम्रो छ।
प्यारेट कलर।
के अरे नारायण है। दुर्गा भगवतीको प्रसाद लाएर मैले चिताएको कुरा पुरा होस्।
यो
कता हो कता हो? ल पुरा होस्। पहिलो वर्ष यसरी टिका लाउनु, बिहा गरेको पहिलो वर्ष दसैँको टिका लाउन पाइयो, खुसी लागिरहेको छ सबैलाई।
पर्सिको टिका लाउन पाइयोस्। वर्षै पछि सधैँ दसैँमा टिका लाउनु पाइयोस्।
लाउन पाइरहोस्, सधैँ उन्नति प्रगति होस्, जागिरमा उन्नति प्रगति हुँदै जाओस्, सबै कुराहरू बढ्दै जाउन्। दुर्गा भगवतीको प्रसाद लाएर मनले चिताएको कुरा पुरा होस्। है त आज त जमरा पहिलो वर्ष
हस् हस्।
आज त घुमाइदिए नि हुन्छ।
जमरा पहिला
टोपी लगाउनेको त सजिलो हुन्छ। टोपी लगाएको त सजिलो पो हुन्छ त।
एउटा दुर्गा भगवतीको प्रसाद लगाएपछि मैले चिताएको कुरा भयो।
टोपी लगाएपछि सजिलो निधारमा होइन
होस् ल ल दुर्गा भगवानको प्रसाद लाएर मैले चिताएको कुरा पुरा होस्, उन्नति प्रगति होस्, रोग व्याधि के नलागोस्, पढाइमा उन्नति प्रगति होस्, के हुनु सधैँ
सधैँ।
दुर्गा भवानीले रक्षा गर्नु नि। खै गोडामा
खुट्टा निकालेर राख्छु।
गोटा निकाल। ल
ए ढोकै ढोक्नु।
दुर्गा
ल समृद्धि होस् मेरो ज्वाइँ साहबलाई त्यो सधैँ रक्षा गर्नुहोस्, सुख शान्ति होस्, रोग नलागोस्, सधैँ निरोगी प्रगति उन्नति सुख शान्ति समृद्धि जागिरमा
मनले चिताएको कुरा भयो, दुर्गा भगवानको इच्छा पुरा होस्, सुख शान्ति होस्, उन्नति प्रगति हुँदै जाउन्, सबै कुरामा पढाइमा उन्नति प्रगति हुँदै जाउन्, सबै राम्रो हुँदै जाउन्, जागिरमा प्रमोसन हुँदै जाउन्,
आशीर्वाद आशीर्वाद जुत्ला
प्रमोसन होस्,
ठिक छ, दुईजना हजुरले नि फरक परेन।
एउटा त मिल्ला नि है पुग्दा।
झन् धेरै पाइन्छ सबै कुरा। चिता कुरा पुगोस्, सौभाग्यवती हुनु, दुर्गा भवानीले सधैँ रक्षा गर्नुहोस्, रोग व्याध कहिले पनि नलागोस्।
रोग व्याध कहिले नलाउन्।
अब छिटै छिटै अर्को पनि नयाँ नयाँ गुड न्युज सुन्न पाइयोस्, ढिलो नगर्नु। अब अर्कोचोटि आउँदाखेरि हात खाली नभइकन आउनु, दुईजनाबाट
ब्याग बोकेर आउँछु, ब्याग बोकेर आउँछु।
अझ गिफ्ट बढी
तँलाई चस्मा र ब्याग आइहाल्छ कि
होइन, दुईजनाबाट तिनजना हुन देख्न पाऊँ, तिनजना भएर आउने। अब अर्कोचोटि आउँदा तिनजना त्यो हो के है।
है
अब के छ?
फेरि गोडाले त्यो तँले त भोच्यो बाबु फोटो खिच है।
हेर ठिक ठिक त्यस्तो भयो।
ल आयो ल
जय दुर्गे जय दुर्गे।
श्रीम 10 गते तत्पुरुष राघवे।
आयो अझै
ल खिच्न आउनु
अगाडि नजर आउँदो रहेछ।
पढाइ राम्रो हुँदै जाओस् होइन,
त मोबाइलमा आउनु त, त्यहाँबाट खिच्न फोटो त्यहाँबाट।
भिजा छिट्टै लागेस् है।
सबै खुसी लागोस् लागोस् होइन, खुसी भइरहनु सधैँ।
लागोस्, Welcome गर्न पाऊँ, मैले चाहिँ बिदाई गर्न पाऊँ, नानीले welcome गर्न।
त्यही त फ्लाइटमा के अरे एयरपोर्टमा के बुके लिएर बस्न पाऊँ
बस्न पाऊँ छिट्टै।
छिट्टै।
अनुहार
एउटा मात्रै भयो भने त दुईजना
एउटै होइन, त्यस्तो कहाँ हुन्छ।
होइन क्या त्यस्तो हुन्छ र?
होइन कहाँ लिनु
होइन, लिन पर्छ।
ल
टिभीमा पनि एकदम दसैँको धुन बजिरहेछ।
फोटो भिडियो
दाइ फोटो खिच्नमा व्यस्त। बाबु के छ, कस्तो लागिरहेछ दिदी भिनाजुलाई टिका लाउनु? दिदी भिनाजु पहिलो पटक छोरी ज्वाइँलाई टिका लाउन पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ हामीलाई त। पहिलो वर्ष अब 2.5 वर्षको अन्तरालमा बल्ल टिका लाउन पाउँदाखेरि सँगै बसेर चाहिँ छोरी ज्वाइँसँग त्यहाँ दसैँको टिका लाउन पाउँदाखेरि एकदम खुसी छौँ हामी, परिवार सबैजना
भेटघाट भएको छ, खुसी छौँ। दुर्गा भवानीले जुटाउनु भएको छ सबैलाई,
सबैलाई जुटाउनु भएको छ। यसपालि 2082 को दसैँमा चाहिँ सबै छोरी ज्वाइँसित टिका लाउन पाउँदाखेरि हामी
त्यही त, यसपालि नयाँ बुहारी भित्राउन पाइयो, दसैँ मनाउन पाइयो, कति खुसी
खुसी छौँ। भट्टराई परिवार सबै खुसी छौँ।
खुसियाली छाएको छ भट्टराई परिवारमा। भाउजूलाई कस्तो लागिरहेछ? रमाइलो लागेछ है, भइरहेछ है, खुसी लागेको छ।
सबैजना जम्मा
आमा नातिनी ज्वाइँलाई दसैँको टिका लाउन पाउनु भएछ, कस्तो लागिरहेछ त नि?
खुसी लाग्यो।
हो, आमा त रोइदिनुहुन्छ के? हो, कति रमाइलो भएको है।
रमाइलो।
ल नानी, ल बना।
अब म त यहाँ टिका लाउन लाग्यो।
टिका लाउनु व्यस्त। म राखिदिउँला। जय साहब, हजुरलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अलि 2.5 वर्षपछि बल्ल आउनु पाइयो, यसरी नै फेरि फेरि टिका लाउन पाइरहेको रमाइलो
आउन पाइयो, पाइराखिन्छ। हो। ल फेरि फेरि आउँदा नि यस्तै दसैँको मौका मिलाउनु पर्छ है।
हजुर पनि यस दसैँ मिलाएर आउनुपर्छ।
हजुर आइहाल्छु, म त आइहाल्छु नि, म त यहीँ हुने मान्छे।
क्यानाडा घुम्न आउनुपर्छ।
ल आयुष, दिदी भिनाजुलाई, दिदी भिनाजु टिका लाउन पाइयो, कस्तो भइरहेछ?
खुसी लाग्यो।
दिदी भिनाजुलाई एयरपोर्ट लिन गयो भाइ, पाइयोस् है। ल
दसैँ तिहार सबै
रमाइलो भयो। अब हजुरलाई रोक्छु ल, अब हजुरलाई कस्तो लागिरहेको छ त नि?
म त ह्याप्पी छु।
ए ह्याप्पी
भयो, एकदम ह्याप्पी happy happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
ह्याप्पी। ल happy happy Dashain, मिठा गर्नको लागि
मिठा गर्नलाई पहिला ड्याडीलाई टक्राउनु, आमालाई
यो मिठाई। ल ड्याडी मिठाई लिन्छ।
ए thank you.
आमाले कुन खानुहुन्छ हेरेर हेर्नु होला।
लड्डु
पेडा देऊ हो।
दिदीलाई कुन मिठो लाग्छ त्यही?
दिदीलाई सबै मिठो लाग्छ।
छानी छानी छ जुनले
दिदी सबै मिठो लाग्छ दिदीलाई।
दुईटा सामान लिन पाइसिन्छ, छुट छ।
होइन अहिले होस्, पछि खाउँला।
अब हजुरलाई
ओहो, यहाँ त चोइसेस धेरै छन्।
आफैले चोइस गरेर ल्यायो है।
यिनी हो।
ल यसरी
म त खासै गुलियो त खाँदिनँ, तर त्यही पनि यो चाहिँ एउटा लिएँ।
कसरी खानुपर्छ?
यो चाहिँ लिएँ मैले।
मैले चाहिँ यही खान्छु म पनि।
खोइ त्यहाँको
ए मम्मीलाई।
हजुर मम्मीलाई।
ए हुन्छ हजुर।
यो ठाउँमा आनन्द होस्, परमेश्वर होस्, होस्, सुख शान्ति होस्, विजयादशमीको शुभकामना छोराछोरीलाई उन्नति प्रगति जाओस्, रोग व्याध नलागोस्, खुसी र स्वस्थ रहियोस्, जीवन पाइयोस्।
अझ राम्रो होस्।
माथि।
कसको पोका हो यो?
मक्ख कि।
आशीर्वाद।
यो
धेरै फोहोर पनि
बाबु ठिक छ?
आयु
आशिष दिने।
2 वर्षको आशीर्वाद।
बृहस्पति श्रियं दशाति शत्रुक्षयं वा भवे ऐश्वर्यादंशे गतिश्च नारायण। नवदुर्गा भवानी रक्षा गरून्, मन्दिर चाँडो पुगोस्, सुख शान्ति होस्, रोग व्याधि नलागोस्, उत्तरोत्तर प्रगति हुँदै जाओस् र अर्को साल पनि यसै गरी टिका लगाउन पाइयोस्, सबै प्रगति होस्।
सधैँ टिका लगाइरहन पाइयोस्, कति टाढा हुँदा पनि छुन पाइयो।
अब त नजिक होला नि। आमाको त डरै देखियो त त्यही एउटा नि दुईवटा।
खाम साम केही पनि
त्यो पैसा खाममा लुकाउने जस्तो पैसै छैन।
हुन पनि सबै भयो, अब के दिने हो भने
आयु श्रियं दशाति शत्रुक्षयं वा भवे ऐश्वर्यादंशे गतिश्च पवनी मानं
अझ माथि माथि जाऊ।
आन्टी
खोइ नवीन भनेको सुनेन मैले।
अरूले भनेर सुन्छन्। मामाको ओठ चलिरहेको।
गोप्य आशीर्वाद
नानीको थाहा छ, सबै थाहा छ।
हजुरले अर्को लगाइदिए भन्छ होला।
हो त। अनि
हिजो हजुरहरू आउनुभयो त त्यहाँ?
अगाडि ए म पनि आएर ए तिनैजना रहेछ।
ल बाबु देखियो ए ल
देख्यो कस्तो खाले क्यामेरा रहेछ यो त।
हेर अहिले भित्रबाट के आउँछ ल हेर, कसको बसेको ल भन त।
तिमीहरूले लाई
कसको काखमा बचेको?
ल
लजायो।
यो त क्यामेरा अफ गरेर अन गर्दा भर्खरै अन भएको थियो, सकिसकेछ।
म यहाँ बस्नुपर्ने त फोटोको लागि भनेको।
अङ्कल इन्टरनेसनली आइसक्छ अहिले।
प्रत्येक दसैँमा फेरि भेट्न पाइयोस्, प्रत्येक दसैँमा चाहिँ कुनैको दसैँ नछुटाइकन भेट्न पाइयोस्।
त्यस्तै गरी सधैँ दसैँमा भेट्नु पाइयो। क्यानाडामा सबलाई राम्रो गर्दै गएर अब आइसकै क्यानाडा भन्ने सुन्न पाइयो।
उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्य, रोग व्याधि नलागोस्।
मेरो क्यासियरले पैसा दिइसक्नुभयो। सबै राम्रो हुँदै जाओस्।
होइन बाबुलाई होइन, अघि यसलाई हो। उसले हेरिसक्यो, त्यसले हेरिसक्यो, उसले हेरिसक्यो त्यसले। मान्छे धुर्त छ कि अलिक बढी।
धन्नै
यसो गर्दा बाबुलाई ठुलो खबर। खाम दिनै पर्दैन क्या, खाम देखाउनै पर्दैन क्या बाबुलाई।
बाबु भनेर बाबु भनेर होला नि
धन्नै यसमा फस्यो, धन्नै यसमा फस्यो।
लोयल एकदमै लोयल सब्सक्राइबर हो।
दिदीलाई ढोग।
अनि परेन हात राम्रै भए।
मनले चिताएको कुरा पुरा होस्, रोग व्याधि नलागोस्, मनको इच्छा पुरा इच्छा छ त्यो सबै सफल होस्। अनि अस्ति चाहिँ दुईजनाको बिचमा बसेर कफी खाएको को मलाई भन्नु त्यो सुटुक्क लागेर।
बाटोमा भेटेको थियौँ दुईजना, राम्रो लाग्यो अनि
भित्र बाटोमा भेटेको मान्छे बोलाउँदै भित्र कफी खान्छ कसैले? म यहाँ भित्र गएर यसो हेर्न खोजेको त दुईजना बसेर कफी खाइरहेको, चारजना भएर ल
कफी डेट हो क्या?
अनि मामा किन भित्र
टिका लाउन पाइयोस् है, एउटा कामले गएको थिएँ, तिमीहरू दुईटा देखेर म लाज लाएर प्रसाद लाएर इच्छा पुरा होस्, ल शान्ति होस्।
हुँदैछ।
कति बज्यो रातिको?
रातिको रातिको 10 बजिसकेको छ, त्यही पनि हाम्रो त्यही पनि अझै 2 घन्टा अझै बाँकी छ हाम्रो।
10 बजिसक्यो। दसैँको टिकाको दिन त 10 त बजिहाल्छ।
कुरा अब सबै पनि देवी दुर्गा माताको प्रसाद लगाएर अब फेरि फेरि पनि यसरी लगाउन पाइयोस् चाँडै चाँडै। अब अर्कोचोटि चाहिँ नि 3जना भएर लाउनु पाए झन् रमाइलो हुन्थ्यो।
अहिले पनि 3जना भएर त लगाउने।
3जनालाई लगाउनु।
ए ल मलाई लगाइदिनु नि त। 3जना भइहाल्यो। अब चारजनालाई, अब चारजनालाई हो। ल दाइ आउनु।
पछि पछि गएर
ल दसहरू पुग्न लाग्यो ल। ए जे गरे हुन्छ, भिडियो क्लिप भइरह।
के के भन्नु म सम्झिन्छु। अब वर्ष वर्षमा यसरी नै आइराख्नु होला।
हजुर अस्ट्रेलिया जानुहुन्छ अर्को वर्ष?
नानीलाई पनि त्यही हो। अब अर्कोचोटि आउँदाखेरि अब त्यही हो, मम्मीले भनिसक्नुभयो, अब सबैले यही भन्छ, अरूले पनि भनिसक्यो होला सायद।
दिदीले भन्नुभयो थियो, मनको दिदीले।
3जना अथवा 4जना भएर आउनु होला।
जमार लाउँदा तैँले भन्नु नै आएछ, दाइको नि अर्को पालि दुईवटा होला।
अस्ट्रेलिया गएर भए लाउँछ अस्ट्रेलियामा गएर
ल 15,120 भयो ल। ल सकियो।
तँलाई आइज त।
आउँदै आएर
भाइलाई माया गर्ने। ओइ छिटो छिटो भिजा लागेर उडिहाल्ने।
म के म अस्ट्रेलिया आइस क्यानाडा।
के अरे को गर्लफ्रेन्डको नाम के हो भन। तैँले अस्ति भन्नु नसक्यो भनेपछि हो त्यो मलाई भनेको मम्मीलाई दिन्छु ल। त्यो यसमा सुन्ने अब त्यही हो, राम्री केटी मनपर्छ भन्थ्यो, मम्मीलाई दिन्छु। ए दाइ
ल अहिले अब रातिको बल्ल 10 बजिरहेछ यहाँ।
ल हामीले फोटो खिच्ने।
ल बसेर फोटो खिच्ने बेला हुँदैछ अब यहाँ।
Thank you.
यता आऊ त। जैसा आउनुहोस्।
पहिलो टिका है फेरि यसरी नै अझै अझै अरू अरू दसैँमा
माथि त छ अब
यहाँ पाएँ
होइन
छिट्टै फेरि अर्को दसैँ छिट्टै भेटोस्।
अर्को वर्ष भेटोस् होइन?
त्यही भएर त
अर्को वर्ष भेटोस्, बहिनीको हातमा टिका लाउनु पाइयोस्।
बहिनीको हातमा बहिनी टिका
बहिनीले ल्याएको गिफ्ट पनि पाइयोस्।
पाइरहेको छ बहिनी, आओस् एकदम छिटो छिटो।
होइन खाली खानु, मम्मीको खाली खानु कि
सबैजना पैसा गन्दै दाइ पनि खामै सक्यो, दुइटा मात्रै हो।
ल छ कि के
100 ल
100 तिर्यो गए,
खाएन
100 तिर गए।
इन बिट्विन खेलिरहेछौँ र अहिले अब यति भएको छ।
70 चाहिँ हानिन्छ।
अब कति खाने? तासै यस्तो आएको छ, अब कति खाने? 50? ल
50 त खानै पर्छ।
तिर्यो।
यसमा त 11 बादशाह आयो।
दसैँ आयो, दसैँ आयो, खुसीको बहार।
घर घरमा आजैदेखि रमाइलो अपार।
टीका र जमरा आशीर्वादको माया, सारा नेपालीलाई दसैँको शुभकामना।